पुरै पुरै।
ल यसो गरेर
अनि पानीहरू पछि बर्खामा नपस्।
दर्शक महानुभावहरू पारी देख्छ हामीले यहाँनिर क्याम्पको गाडी मान्छेहरू र यहाँ घुम्न आउनेको निकै नै हामीले भिड देख्न सक्छौँ। र अब कतिपय घुमेर गइसक्नु भएको छ भने कतिपय चाहिँ आउने क्रम जारी छ। ल देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यहाँनिर गेटमा यहाँनिर फोटो खिचाउँदै हुनुहुन्छ। र यहाँनिर फेरि प्रवेशद्वार माथितिर जानै लागिरहेको छु। ल त्यहाँनिर घुम्न आउने पर्यटकहरूको घुइँचो रोज गार्डनमा एसएनएस चौतारी, त्यसपछि माथिल्लोपट्टि रोज गार्डन। ल घुम्न आउनेको ल
तिमीहरू जान्दैनौ त अनि नानीहरूले खिच्नु पर्ने।
यहाँनिर नगर प्रहरी पनि हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ, यहाँनिर उहाँको ड्युटी गर्दै हुनुहुन्छ। पारिपट्टि हाम्रो यो फुल, त्यसपछि पारी भयो र यस्तै गरेर यहाँनिर फुलमा पनि तपाईँले देख्नुहुन्छ पर्यटकहरू र माथि पनि बसिरहनु भएको छ। र माथि चिल्ड्रेन पार्कमा केटाकेटीहरू यसरी यहाँनिर खेलिरहेको तपाईँले देखिरहनु भएको छ। फाउन्टेन वरिपरि पानी झरिरहेछ र उहाँहरू यसरी यहाँनिर घुमिरहनु भएको छ, हेरिरहनु भएको छ।
हिरो तिमीहरू त स्वाङ मात्रै पार्दै बस्ने भने तिमीहरू त नआएको भए पनि हुन्थ्यो त दुई दुईटा। न फोटो खिच्नु जान्दा त अन्त ल हो कान्छा भन्। त्यो अरू म धरानको खोल्सा खोला खाल्टीतिर छु।
ल यहाँनिर रोज,
खाऊ नानी तिमीहरू, अनि तिमीहरू अघाएरै आउने हो के अर्को
ल यसरी रोजहरू ढकमक्कै फुलिरहेछन्। अब रोज डे आउँदैछ, यसरी प्रेम दिवस भ्यालेन्टाइन डे आउँदैछ, रोजहरू चाहिँ फुलिरहेछन् यसरी। ल कोही कति फुलेर सुकेका छ, सुकिसक्यो भने फेरि फुल्ने क्रम, कोपिला लाग्ने क्रम पनि जारी छ। ल यसै गरेर हाम्रो यहाँ माली यहाँको गार्डन हेरचाह गर्ने यहाँनिर मिस हुनुहुन्छ, यहाँनिर यसरी पानी लाउँदै हुनुहुन्छ। ल माथि फुलमा फोटो खिचाउँदै हुनुहुन्छ, यतापट्टि पनि फोटो खिच्दै हुनुहुन्छ। ल चहल पहल बढिरहेछ है यहाँनिर गार्डनमा घुम्न आउनेहरूको। ल छुन पाउँदैन यहाँनिर फोटो खिचाउँदै हुनुहुन्छ भने यतापट्टि पनि फोटो खिच्दै हुनुहुन्छ। चहल पहल निकै बढिरहेछ आज। ल फागुन 2 ए सरी माघ 2 गते गर्दै म आरा धरानतर्फ लान्छु हजुरहरूलाई। श्रमदान चौतारी हुँदै गोर्खा चौतारी हुँदै आरा धरानतर्फ लाँदैछु। भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनु भन्दै म तपाईँहरूलाई श्रमदान चौतारीतर्फ लाँदैछु। उहाँहरू यसरी फर्किँदै हुनुहुन्छ। बाजे बोजूहरू पनि आउनु भएको छ, सानो सानो नानीहरू पनि यसरी घुम्नको लागि। ल बाजेसँग आउनु भएको छ नातिनी, ल घुम्नको लागि। हेलो। ल हाम्रो लौरो टेकेर बोजूहरू पनि यहाँनिर आउनु भएको छ यसरी श्रम संस्कृति पार्क घुम्नका लागि र यहाँनिर पानीका लागि पिउनका लागि पनि सक्नुहुन्छ। र यसै गरेर म जाँदैछु। धेरै कालो भयो र उहाँहरू घुमेर फर्किने क्रम पनि जारी छ है। ल है, र यतापट्टि चाहिँ हाम्रो चिन्डे डाँडा सुम्ने पारो जाने बाटो हो भने यताबाट पनि पुग्छ। र यताबाट चाहिँ हामी
अमुकले पो ठगेछ।
श्रम संस्कृति पार्क आराधना जान्छौँ। र यहाँनिर हाम्रो welcome लेखेको छ है। यो चाहिँ हाम्रो दाजु अमेरिकाबाट चाहिँ हाम्रो नाम चाहिँ ठ्याक्कै के हो उहाँले दिनुभएको।
त्यो पानी भएको ठाउँमा जाने यहाँबाट
र यहाँनिर कालो जाँदैछु।
ब्लक भइहाल्यो नि,
ल
समय सक्यो होला नि।
छैन छैन जानु न माथिल्लोपट्टिबाट।
ए रहेछ रहेछ रहेछ, यतापट्टि रहेछ नि त।
ल
म त त्यो ठुलो गेट भएर बन्द गरेँ कि भनेर नि।
ए ल हजुरहरू कहाँदेखि आउनुभयो?
अर्को गर्नु पऱ्यो। हामी काठमाडौँबाट।
ए काठमाडौँबाट आउनुभयो।
हजुर, काठमाडौँबाट हाम्रो हर्क सरले चाहिँ कतिको चाहिँ प्रगति गर्नुभएको रहेछ भनेर चाहिँ यसो हेरेको।
ल ठिक छ। हजुर ए घुम्न आउनुभएको?
खै हर्क सरलाई पनि भेटौँ कि भनेको, खै उहाँ कुन डाँडामा हुनुहुन्छ, गैँची र अब डोको बोक्दै होला है, त्यो चाहिँ अब भेट्न सकिएन।
हजुर उहाँ अहिले अफिसतिरै हुनुहुन्छ होला। हजुर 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 ओ ए हजुर हजुर।
तर उहाँले बनाएको पार्क चाहिँ यसो हेर्न आएको।
ल यहाँनिर हामी प्रवेश गेट, यहाँ टिकट काट्नुहुन्छ हाम्रो सरहरूले। यहाँ त्यसो भित्र छिर्छौँ। ल
गर्नु किन अघि नै बितेको त हामीले।
यहाँनिर हामी पसिरहेछौँ। हेलो मामा नमस्कार। ल टकमक्कै फुलफुले। यसै गरेर घुमेर फर्किने क्रम पनि जारी छ। ल मामा के भन्दैछ अहिले?
यो बनाएको
ए यो बनाउँदै हुन्छ। ए काम थपिँदैछ के हो मामा यता?
काम अब थपिएकै भन्नु यो बनाउँदैछु।
हजुर ए ओहो ल
यो अब प्लास्टर हुन्छ होइन, अब त्यो हामी माथि राख्छौँ
हजुर
मजाले।
ओहो हो
काम त खै सक्नु भनेको खै सक्दैन, सकौँ भनेको होइन।
हजुर हो हजुर
अनि सक्नेमा फेरि थप्नु हो,
हजुर फेरि थपिन्छ होइन?
सक्नु भन्छ फेरि थपिन्छ,
हजुर हजुर। ल यसो गरेर यहाँनिर हाम्रो मामाले काम गर्दै आउनु भएको छ भने यतापट्टि हाम्रो भिन्नै खालको गमलाहरू छन्।
थपिँदा जाँदैछ। अब
ल हजुर ए आज 6वटा बनाउनु भयो है?
4 5 6वटा बनाएको।
ओहो ए ल यहाँनिर काम गर्दै हुनुहुन्छ। ल है नमस्कार है नमस्कार। ओहो आज के नयाँ काम भएछ भनेको त यहाँनिर ब्लक टाली लाउने काम भएछ होइन?
ब्लक टाली
ब्लक टाली लगाएको अलिक चिनेन कि क्या हो जस्तो हुँदैछ यहाँनिर।
ओहो ए हजुर हजुर के भयो? अलिक अप्ठ्यारो अप्ठ्यारो भयो?
यतापट्टि अलिक धेरै तानिदिएछ, झन्झनै नचिर्ने भयो काट्दा काट्दा।
ए ए हजुर हजुर काट्नु पर्यो।
हजुर
काट्दाखेरि यो अलिक यस्तो घाइते भएको रहेछ, काट्नुपर्छ।
ए अलिक सानो है? ए घाइते। ल ठिक छ। भनेपछि आज चाहिँ तपाईँहरूको चाहिँ ब्लक टाली बिछाउने।
हजुर,
ओहो गमला बनाउने काम सकिसक्यो दाजु?
गमलाको सकियो, गमला सकिएर अब यो सिगार पठार कार्यक्रम हुँदैछ।
ए हजुर हजुर हुँदैछ, अब छिट्टै हस्तान्तरण हुन्छ होला होइन?
हजुर हजुर, अब कोसिस जारी छ सक्ने।
ल हजुर
अब यो पनि भोलि चाहिँ यसको नि छेवर गरिदिउँ भनेको, यो बस्ने चौताराहरूको पनि छेवर नौरान गरिदिउँ भनेको।
हो ल ठिक छ। ए छेवर गरिदिने जन्मिँदैछ भर्खरै है?
भर्खर जन्मिँदैछ अब
हजुर हजुर हो हो। ल यहाँनिर हाम्रो दाजुले अन्तिम अन्तिम आयो है।
अन्तिम अन्तिम।
ल यहाँनिर ब्लक टाली यहाँ लाउँदै हुनुहुन्छ। र यसै गरेर यहाँनिर त फुलको गमलाहरू कस्तो राम्रो देखेको छ होइन अहिले तपाईँहरूले बनाएको गमलाहरू फुल फुलेर ढकमक्कै फेरि होइन।
हजुर हजुर।
ल ठिक छ। ल र यतानिर अनि हाम्रो काठमाडौँबाट आउने पाहुनाहरूले यहाँनिर फोटो खिच्दै हुनुहुन्छ भने यतापट्टि म चाहिँ अब आराधनासम्म जान्छु। हाम्रो दाजुहरूले यहाँनिर ब्लक टाली लगाइरहनु भएको छ। ल है ओहो ल यस्तो गरेर यहाँ चाहिँ यस्ता गमला यो पछाडिपट्टिको भाग हो भने अगाडिपट्टि चाहिँ हाम्रो विभिन्न खालका एनिमल्सहरूको चित्र छ। चित्र सँगसँगै बस्ने फलाइछ भनौँ न। ल यसरी यहाँनिर रमाएर खेलिरहनु, यहाँ फोटो खिचिरहनु भएको छ उहाँले। आराधनातर्फ घुमेर फर्किने पनि क्रम जारी छ है। यतापट्टितिर पनि हाम्रो काम भइरहेको छ। ल यहाँ हाम्रो बोजूहरू ल लौरो टेकेर पनि उहाँहरू घुम्न आउनु भएको छ र विभिन्न ठाउँबाट आफन्तहरूले को छोरीहरूले घुमाउन ल्याउनु भएको छ र घुमेर फर्किँदै हुनुहुन्छ। र यहाँनिर हाम्रो गोर्खा चौतारीको हाम्रो मामा लाउरे मामाहरूले चाहिँ यहाँनिर गोर्खा पार्कको काम चाहिँ यसरी यहाँ फटाफट धमाधम गोर्खा चौतारीको चाहिँ काम हुँदै रहेछ है। ल
यहाँ पो बनाउनु लागेको पो हो, म त काठमाडौँमा
यहाँनिर ओहो ल काम भइरहेको रहेछ है हाम्रो गोर्खा चौतारीमा। यहाँनिर यसरी समाउने काम भइरहेको रहेछ, धेरै परिवर्तन भइसकेछ।
बाटो बनाउनु पर्छ, उताबाट आउनुपर्छ।
ए ल यसो गरेर यहाँनिर ल हाम्रो दिदीहरूले साथीहरूले काम गर्दै हुनुहुँदो रहेछ। गोर्खा चौतारीको रूप परिवर्तन भइसकेको छ है। ल यहाँनिर यसरी यहाँ वरपर पनि माथिबाट पनि खारिएको छ ठाउँ र उहाँहरूले चाहिँ यसरी काम भइरहेको रहेछ। ल सकेछ नि। ल गोर्खा चौतारीमा त काम यसरी हुँदै रहेछ है। के बनाउनु भयो होला यस्तो गोलो र यस्तो यहाँनिर खुकुरी पनि राखिसक्नु भएछ है। ओहो स्याम्पल मात्रै हो दाजु?
खुकुरी राखेको चाहिँ होइन, स्याम्पल हो त्यो।
ए ल दाजुलाई नमस्कार गरेँ, धेरै समय पछाडि भेट भयो हाम्रो होइन।
नमस्कार नमस्कार। निकै भयो।
भनेपछि अहिले के के बन्दैछ, के के हुँदैछ दाजु, थोरै यस विषयमा जानकारी दिनुहोस् न।
यो चाहिँ हाम्रो सिङ्गापुरहरूको मिनी चौताराको लागि फाउन्डेसन रेडी भयो, गरिँदैछ।
ए मिनी चौतारा, ओहो हजुर
अब मार्क गरेर यहाँदेखि चाहिँ हामी 6.5 फुट राखेको स्पेस चाहिँ योदेखि यता चाहिँ।
हजुर हजुर। ए ए यतापट्टि, ओहो
अनि ब्रिटिसको मिनी चौतारी उहाँ राख्ने भन्ने छ। अनि इन्डियाको ऊ यहाँनिर तयार पार्ने भन्ने छ।
ओहो ब्रिटिस, त्यसपछि अनि के अरे यहाँ चाहिँ सिङ्गापुर, अनि त्यसपछि इन्डियन।
सिङ्गापुरको इन्डियाको हिस्ट्री ब्याकग्राउन्डको सिधा सिधा, अनि यो सिङ्गापुरको पऱ्यो, यो सिङ्गापुरकै सिधा, ब्रिटिसको सिधा उ यहाँ राख्ने भन्ने छ।
ए हजुर हजुर, ए हजुर हजुर, ब्रिटिसको ब्रिटिस सिधा सिधा, ए आफ्नो, ए हजुर हजुर, क्या ए आफ्नो क्राइटेरिया, हो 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 हो।
त्यसो गर्दाखेरि सजिलो हुन्छ छुट्याउनलाई भन्ने छ। अनि त्यहाँ ढोका खोलिँदैछ हाम्रो त्यो उको लागि।
ए ल ढोका खोलिदिएर रहेछ है। ओहो दाजु अब यहाँको काम चाहिँ कति पर्सेन्ट सकिसक्यो गोर्खा चौतारीको चाहिँ?
यो फिजिकल प्रोग्रेस रिपोर्ट त त्यस्तै 80% जस्तो पुग्यो, तर अब यो फिनिसिङ ब्युटिफाईहरू अब टालीहरू टाँस्न त छ नि बाँकी।
हजुर अझै छ है बाँकी?
छ।
हजुर यहाँबाट छाना माथिबाट के लागिन्छ?
अनि यो रेलिङ यो त फाइबर बनाउने भन्ने छ, रोजन सरले बनाउनुहुन्छ।
हजुर ए ए बनाउनुहुन्छ उहाँ दाजुले, ओहो हजुर हजुर
फाइबरको चाहिँ छाना लगाउने भन्ने छ। टिन अब त्यो छाउनु अप्ठ्यारो हुन्छ।
हजुर हजुर।
अब युपिभिसी लगाउँदा पनि त्यो खालको डिजाइन आउँदैन क्या। अनि आफूले यो जस्तो प्रिकास्ट गर्नको लागि गर्न त फाइबरकै मात्रै हो।
ए हजुर यसै गरेर यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ। यतापट्टि अनि निकै कहाँ दिन लागिसक्यो है।
यो अगाडिको गाह्रो रहेछ, डह्रो रहेछ।
ओहो हजुर भनेपछि पहिलाको ओहो यहाँको गाह्रोलाई नि, ओहो यो ढोका खोल्नु भएको, ओहो ए ल ओहो पहिलाको ढुङ्गा होइन, सिमेन्ट
तिन दिन यसलाई नै फुटाउनु लाग्यो। पल्लोलाई यो त ढोका खोलेको हामीले यहाँ खोलेको 2 फुटभन्दा बढीको वाल छ नि यो।
कति धेरै यस्तो यो पनि बाक्लो के यो उसो 2 फुट।
त्यो त 2 फुटभन्दा बढी छ।
ओहो
पनि त्यस्तै छ।
र अब यो त्यहाँ पनि ढोका खोलिदिएर रहेछ होइन। ओहो हजुर हजुर हजुर।
यहाँबाट छिर्ने भन्ने, ऊ पल्लोलाई पल्लो छिर्ने भन्ने।
ए यहाँबाट छिरेर पल्लो छिर्ने, ए
यहाँबाट पनि स्ल्याब लगाएपछि यो तल मुनि कोठा जस्तो भयो नि त।
ए हजुर हो हो हो, म माथिबाट स्ल्याब लगाइन्छ नि।
माथि स्ल्याब लगाइन्छ, त्यहाँबाट फेरि छाना लगाइन्छ अर्को।
ए हजुर अझै खाना लगाइन्छ। ओहो ओहो। त्यसपछि दाइ अब यो छिट्टै काम सकेर नगरपालिकालाई हस्तान्तरण गर्ने योजना छ हजुरहरूको?
त्यही नै छ।
हजुर भनेपछि अब यहाँको 80% काम सकिसकेको छ, माथिबाट फाइबर लाग्छ भन्नुभयो, त्यो बिचको चाहिँ के बनेको रहेछ दाजु बिचमा चाहिँ?
होइन त्यो त दाताहरूको शिलालेख लेख्नु पर्यो नि त।
ए ओहो
अनि खुकुरी ऊ त्यो स्याम्पल देखाएको छ नि, त्यो चाहिँ त्यहाँ चारवटा राख्नु पर्यो।
हजुर हजुर हजुर। ए
त्यसको लागि माथि ढलाइ भयो। अनि यसको लागि त्यो शिलालेखको लागि फेरि वाल लगाएर त्यो अनुसारको त्यो दाताहरूको होइन, त्यसको फिनिसिङ त्यो यो फिगरमा छ नि त फ्लेक्समा हो, त्यस्तै बनाएर गर्नुपर्ने छ नि।
ए माथिसम्म लाग्छ वाल चाहिँ राखेर अनि शिला। हजुर हजुर हजुर।
त्यो त पहिला मेन मूल खम्बा पिलर त चाहियो नि त।
ए हजुर।
अनि त्यसको वरिपरि चाहिँ अरू टाँस्ने कुराहरू वालबाट चाहिँ अब लाने पेन्टागनमा हुन्छ कि हेक्सागोनल सेपमा हुन्छ, त्यो चाहिँ अब त्यो अघि कुरा भएको छ त्यही अनुसार राख्नुपर्छ।
ओहो हजुर हजुर। ए ए हजुर हजुर। ओहो।
त्यस्तो छ।
हजुर।
1200 प्लसको दाताको मान्छेको नाम राख्दा त धेरै नै ठाउँ चाहिन्छ नि त।
1200 प्लस धेरै हुँदो रहेछ होइन? हजुर।
अनि त्यसले गर्दाखेरि धेरै नै एरिया नै खाने हुनाले अब चाहिँ फाइनलमा चाहिँ शिलालेख गर्नुपर्छ होला, स्टार्टिङ गर्ने भन्ने छ क्या।
ए हजुर हजुर। भनेपछि दाजु अहिले काम चाहिँ त्यतातिर निकै खाने काम पनि भइरहेको छ, यहाँनिर ब्लक टालीहरू लगाइन्छ कि भित्तातिर के छ?
ए यो चाहिँ यस्तो खालको यो भित्तालाई छेक्नको लागि रिटेनिङ वाल लगाउने भन्ने छ अलिकति ठाडो, अनि मात्रै यो स्लोप मेन्टेन हुन्छ नि, अन्त भत्किहाल्छ नि।
हजुर हजुर। ए हजुर। भत्किहाल्छ पानी अब वर्षा मासको समयमा होइन, अलिक निकै गाह्रो हुन्छ नि त होइन?
हो, त्यसले गर्दाखेरि यहाँ वाल लगाउने भन्ने छ।
ए ओहो हो हो। अब यतातिरबाट आएको पानीहरू चाहिँ कता जान्छ दाजु?
यो सबै पानी यो ड्रेनमा पसाउने हो, अनि त्यहाँबाट चाहिँ भित्री फेरि यहाँ खनेर त्यहाँबाट चाहिँ उताको पानी रोडमा आएको पानी त्यहाँबाट निकाल्नु पर्ने छ, यताको पानी, अनि उताको पानी उतैबाट जाने भन्ने छ।
हजुर। ओहो हो हो।
अनि यताकोबाट माथिबाट पानी आउँछ, त्यो चाहिँ यताबाट कटाउनु फेरि पर्ने छ दोस्रो लटमा चाहिँ क्या। अनि त्यसले गर्दाखेरि धेरै छ नि यहाँ। अनि यो माथि भोलि चाहिँ श्रमदान यो माथि डाइभर्सन बिच कटाउने भन्ने छ, माथि गर्ने प्लान छ, त्यही अनुसार हुन्छ होला।
धेरै कामहरू। ए माथि भोलि श्रमदान माथि हुन्छ?
अघिको सल्लाह चाहिँ त्यो छ, अब भएन भने अर्को विकल्प यहाँ कामै काम छ, के भइहाल्छ नि, धेरै छ।
ए हजुर हजुर हजुर। भनेपछि धेरै काम छ है।
काम छ धेरै।
ओहो, त्यही त पहिला त यो मात्रै बनाउने भन्दै हुन्थ्यो, अहिले यो काम बढ्यो, यसमाथि फेरि प्लस यहाँनिर हाम्रो यो के अरे ट्याङ्कीभित्रको काम भयो, त्यसपछि टोइलेट बाथरुम पनि चाहियो, टोइलेट पनि बन्दैछ होइन, धेरै काम पनि निस्केछ। त्यसपछि फेरि बाटो होइन, त्यसपछि फेरि माथि के अरे भ्यू पोइन्ट होइन। ओहो, धेरै काम थपिँदै रहेछ दाजु।
धेरै काम छ नि यहाँनिर।
हजुर
त्यही त यो मात्रै दिँदा नराम्रो हुने भयो, एरिया त चाहिन्छ।
हजुर हजुर।
अनि मेयर साहबले कुरा गरेपछि दिनु भयो, अनि त्यही अनुसार काम अगाडि बढिहालेको छ।
ओहो हजुर।
पहिला त बजेट अलिक कम थियो, त्यही अनुसारको कमकै सानो भन्ने नै थियो नि, त्यसले गर्दाखेरि त्यही हो।
हजुर हजुर। ओहो
अनि यता रिटेनिङ वालहरू लगाउनु पर्ने छ, फेरि धेरै छ। यो पाइपहरूलाई जोगाउनु पर्ने छ होइन,
हजुर हजुर। यो पाइप त खानेपानीको पाइप के हो कि यो फुलमा लाउने पानीको पाइप हो?
होइन खानेपानीको पाइप त जोगाउनु पऱ्यो नि त मेन।
ए हजुर हजुर।
अब यो पानी सप्लाई भएन भने त हामी बसाइ हिँडे भइगयो नि धरानमा त, होइन पानी त हो मेन चाहिने।
ए ओहो हजुर। हजुर हजुर।
अनि यता यो रोडको पनि धेरै उहरू हेर्नुपर्ने छ क्या।
ए रोड बनाउनु थाल्नु भइसक्यो?
ड्रेनहरू काटिसकेको छ नि हल्का, ड्रेनहरू सोलिङ गरिरहेछ।
ए
अनि अब फेरि भोलिदेखि गर्ने भन्ने छ। त्यहाँ टोइलेटमा नि हाम्रो ढलाइ गर्दैछ टिमले,
ए ढलाइ हुँदैछ। ओहो हो।
गर्दैछ त्यस्तो।
दाजु हामीले यो काम सुरु गरेको चाहिँ ठ्याक्कै कति महिना भयो?
3 महिना त्यही 20-22 दिन भयो कि जस्तो लाग्दैछ, त्यति नै हो।
र यो भनौँ न कसरी बन्दैछ होइन, कतिपयलाई त थाहा छैन होला, हामीलाई त थाहा भएको कुरा हो, तर पनि फेरि भनिदिनु न कसरी मिले बनेको छ, को को मिलेर बनाउँदै हुनुहुन्छ यो गोर्खा चौतारी?
यो त अब फिनिसिङ गर्नलाई मात्रै हो, टालीहरू आउन बाँकी छ, यो खाना अब गर्न बाँकी छ।
हजुर।
अब यो त्यो खुकुरीमा मोनोमेन्ट स्तम्भ चाहिँ अलिकति टाइम लाग्छ। अरू त टालीहरूको र यो फिनिसिङको काम मात्रै त आयो लगभग। फिजिकल स्ट्रक्चर त धेरै बनिसक्यो नि।
धेरै बनिसक्यो है?
अब यो दायाँ बायाँ त ड्रेनहरू काट्ने ओर्ने तिनीहरू छ, त्यस्तो हो खास चाहिँ।
हजुर हजुर। ओहो।
अनि अब राम्रै बनिने कोसिस गरिरहेछ। क्याभिटी वाल फर्मेसन गरेछ त्यहाँ हामीले, अनि सिँढीहरू त्यहाँ नयाँ आयो प्लस भयो होइन, त्यो छ।
ए हो हो। भनेपछि हामी बसेर यताबाट यो सिँढीहरूबाट बसेर हेर्ने के अरे सबैमा के अरे फलाइ चाहिँ बेन्चहरू राख्नुहुन्छ हो?
यो बेन्चहरू त्यही त प्लस आयो, अब अझै आउनु छ अर्को, यो नयाँ आयो, कोही यता छ, त्यही अनुसारकै हुन्छ।
हजुर। ए हो हो।
अहिले हाम्रो लगभग 1 2 3 4 5 6 7 8 9 10 11 12वटा जति आयो होला
11-12वटा जति। ओहो।
बेन्चहरू। त्यो दुलो टाल्नको लागि चाहिँ राम्रो गर्नलाई, अनि पानीहरू पछि बर्खामा नपसोस् अनि भित्र रस्टिङ नहोस् भनेर चाहिँ फेरि त्यो फिनिसिङ जोइनहरूमा चाहिँ त्यो राम्रो जोइन होस् भनेर त्यो यिनीहरूले त्यो के अरे चिल्याएको छ, अनि त्यहाँ कति छ खाली फेरि गर्ने भन्ने प्लस छ।
हजुर। ए ए हजुर हजुर।
त्यसरी नै यो रोकेको छ अलिअलि, उतापट्टि फिनिसिङ भयो, यतापट्टि ट्याग हानेकोहरू पनि कम्प्लिट भयो क्या।
ओहो हजुर। ओहो हजुर हजुर। ओहो भनेपछि दाजु यो मजबुतको हिसाबले चाहिँ कति मजबुत छ होइन, कति वर्ष जति यो?
अब मजबुत छ र त, अनि तलको पोस्ट फरक छ, अनि माथि त्यहाँनिर भूकम्प भर्खरै गएको छ चाइनामा होइन, त्यो भूकम्पको लागि नै त्यो तल र माथिको प्लेटमा हामीले
हजुर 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 हजुर।
टायरको त्यो गेस्केट लगाएर मुभमेन्ट गराएको छौँ नि त।
ओहो हजुर हजुर।
कम्प्लिट राख्यो भने त हल्लिन्छ मजाले र भाइब्रेसन बढी हुन्छ। यो राख्यो भने अलिक फ्लेक्सिबिलिटी हुन्छ नि त। त्यो खालले जापानमा घरहरू हल्लिँदाखेरि कसरी हल्लिन्छ भन्दाखेरि तल फ्लेक्सिबिलिटी खेलाउँछ नि त, त्यो खालको गर्नु खोजिरहेछ।
भनेपछि भूकम्प प्रतिरोधात्मक छ।
7-8 सम्म रेक्टरको आयो भने चाहिँ थाम्छ भन्ने छ। यो ढुङ्गाको मुभमेन्ट नै हामीले त्यो मुभमेन्ट नै फरक हल्लियोस् भनेर त बिचमा वालको ब्रेक गरेको छौँ नि त।
ए हजुर हजुर। हजुर यो ढुङ्गा।
त्यो ढुङ्गाको यता र यता ब्रेक छ नि त त्यो वालै,
ए हजुर ओहो हो रहेछ।
त्यस्तो छ। किनभने मेटेरियल ढुङ्गा फरक भयो, ढुङ्गा आफ्नै तरिकाले हल्लिन्छ, यो हाम्रो स्ट्रक्चर आफ्नै हल्लिँदा त तलमाथि हुत्तिने भयो, त्यसले ब्रेक जोइन गराएको क्या खास।
हजुर। ल दाजु अब यतापट्टि चाहिँ हाम्रो के अरे दाजु हुनुहुन्छ नि, हाम्रो दाइले डिजाइन गर्नुभयो होला होइन, अरू जानकारी त दाइसँगै लिँदा नि हुन्छ होला होइन। तपाईँले पनि केही भनौँ न अब के के कामहरू गर्नुपर्ने छ यहाँनिर, के छ दाजु?
यता टोइलेटहरूको छ बाँकी, टोइलेटहरू बनाउने,
ए ओहो
टोइलेटमा चाहिँ सोकपिट र सेप्टिक ट्याङ्क बनाउने भन्ने छ, त्यही नै हो। एकपट्टि स्लजहरू जम्मा हुने, एकपट्टि झोल चाहिँ गरे यता पोखिने भनेर चाहिँ त्यो डिजाइन गर्दैछ।
ए हजुर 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 हजुर।
अब यहाँ त मान्छे धेरै आउँछ, धेरै आएपछि
यो ठाउँमा चाहिँ फलाइचा बेन्चहरू बस्छ बस्दैन यो एरियामा चाहिँ दाजु?
होइन यो स्ट्रिट लाइनमा त बसाउने भन्ने छ नि ठाउँ ठाउँ चाहिँ।
अब बिरुवाहरू चाहिँ के हुन्छ त दाजु?
बिरुवा त अब खाली ठाउँमा रोप्ने हो, यहाँ भएकोलाई एउटै नमास्ने भन्ने हो नि, खाली ठाउँमा रोप्ने अनि खाली ठाउँ नभएकोलाई जोगाएर बाटोहरू बनाउने भन्ने छ।
ए खाली ठाउँमा रोप्ने। ए हजुर हजुर।
त्यही अनुसार यो बाटो पनि बनाएको छ नि त।
ए हो हो।
उताबाट आउने यो बाटो भयो, उता जाने त्यसै
हजुर उताबाट जाने माथि भ्यू टावर भ्यू पोइन्ट जाने बाटो।
हो
ओहो
त्यो खालले बनाउने।
ओहो ल दाजु हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
ल हस् हस् हस्, धन्यवाद।
यसरी यहाँनिर हाम्रो दाजुहरूले काम गर्दै हुनुहुन्छ। खारिँदैछ यो माथि पर पानीको पाइप पनि रहेछ, यसलाई पनि जोगाउनु पर्ने हुन्छ होइन। यसै गरेर हाम्रो यहाँ गोर्खा चौतारी बन्दैछ, लगभग हाम्रो 80% काम सकिसकेको छ भनेर पनि जानकारी दिनुभएको छ भने यहाँनिर बिरुवाहरू हुर्किने क्रम पनि जारी छ। आज यसै गरेर हाम्रो यो पहिलाको पुरानो खानेपानी ट्याङ्कीको उसमा चाहिँ अब फेरि यहाँ उहाँहरूले नयाँ संरचना बनाउने भनेर भन्नुभएको छ, के बनाउनुहुन्छ। तर यहाँनिर चाहिँ यो अहिले यो बिचको फल भसाउने काम भइरहेको छ यहाँनिर। भने यतापट्टि हाम्रो बिरुवाहरू श्रमदाताज्यूहरूले रोप्नुभएको बिरुवाहरू छ नै थुप्रै। ल ल यसै गरेर यहाँ माथिल्लोपट्टि चाहिँ हाम्रो ट्याङ्की पनि यसरी टोयलेटको पनि काम हुँदैछ भनेर भन्नुभएको छ हाम्रो दाजुले। र यहाँनिर चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। ल यहाँनिर पनि मुनिपट्टि ढलाइ भइरहेको रहेछ। ल ल ओहो, ल ढलाइ काम सुरु भइरहेछ। ल यो चाहिँ हाम्रो टोयलेटको लागि बन्दैछ। महानुभावहरू यहाँनिर हाम्रो आराधना घुम्न आउने पर्यटकहरू घुमेर फर्किँदै हुनुहुन्छ भने यतातर्फ चाहिँ हाम्रो लाउरे मामाहरूले यो ड्रेन को लागि चाहिँ यहाँनिर भनौँ न यो ढुङ्गाको सोलिङ गर्दै हुनुहुन्छ। ल यसै गरेर यहाँनिरको बाटो चाहिँ बनाउँदै हुनुहुन्छ। र यहाँनिर मेरसापको गीत पनि यो रुखमा बज्छ है, मेरसापको गीत चाहिँ। र तपाईँहरू गीत सुनेर रमाइलो पनि गर्न सक्नुहुन्छ। र यहाँनिर ड्रेन सहित यहाँ माथिल्लोपट्टिको साइड चाहिँ ड्रेन बनाउने भनेर भन्नुभएको छ भने यतापट्टि चाहिँ अब बाटो बन्दैछ। र यसरी मजा अहिलेको समय पनि यसरी फुलहरू मजाले फुलिरहेछन् हाम्रो आराधना।
माथिल्लोपट्टिको बाटो बन्दैछ, लाउरे मामाहरूले यहाँनिर बाटो बनाउँदै हुनुहुन्छ। ठ्याक्कै यो हाम्रो श्रमदान चौतारीदेखि माथिल्लो साइडबाट चाहिँ उहाँहरूले बाटो बनाउँदै हुनुहुन्छ र यसै गरेर यहाँनिर काम भइरहेको रहेछ। र भोलि हाम्रो श्रमदान हुन्छ। हप्तामा एकचोटि हाम्रो मामाहरूले श्रमदान गर्नुहुन्छ भने अरू बेला चाहिँ निरन्तर काम चाहिँ भइरहेको छ। ल
सबै। अनि 6 बजी मात्रै बन्द हुँदैन र गेट त?
काम हुँदैछ। ल घुम्न आउनेको भिड छ है। यहाँनिर चाहिँ हाम्रो करेन्सी कुर्सी मिलाउँदै हुनुहुन्छ, सार्दै हुनुहुन्छ।
अब यो बाटो पनि ढलाई गर्नु होला है माथिदेखि।
यो बाटो ढलाइ हुँदैन कि, यो बाटो चाहिँ बुट्टै हुन्छ नि त फेरि।
यसै गरेर हाम्रो गोर्खा चौतारीमा यसरी पर्यटकहरू आएर बसिरहनु भएको छ, फोटो खिचाइरहनु भएको छ, टिकटक बनाउँदै हुनुहुन्छ कोहीले भने कोहीजना यसरी गफ गर्दै हुनुहुन्छ। माथिबाट चाहिँ यसरी ढकमक्कै फुल फुलेको छ र म अलिक माथिबाट खिचिरहेको छु र तपाईँलाई सम्पूर्ण संरचनाहरू र फुलहरू र घुम्न आउनेको पनि भिड छ है। ल तपाईँले देख्न सक्नुहुन्छ यो नौलो खालको यो मानेको पातको छाना र यहाँनिर फोटो खिचाइरहनु भएको छ। साना साना नानीहरू पनि आइरहनु भएको छ र यहाँ फोटो खिचाइरहनु भएको छ। यहाँनिर गफ बा कुराकानी हुँदैछ, अन्तर्क्रिया र यसै गरेर यहाँ यतापट्टि र हाम्रो यतापट्टि चाहिँ हाम्रो मौन्ता क्षेत्र, माथि चाहिँ मौन्ता क्षेत्र छ है। यहाँनिर सबै ब्लक टालिएर आउने भनेर भन्नुभएको छ।
खाऊ न कुरकुरे के राखेको अब।
म रोज गार्डन हुँदै आराधना संस्कृत पार्कको सम्पूर्ण क्षेत्र देखाइसके पछाडि चाहिँ म फर्किँदैछु, तर पनि यहाँनिर आउने क्रम चाहिँ जारी छ र यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु र बिदा लिन चाहन्छु भन्दै यो भिडियोबाट चाहिँ छुट्टिन चाहे।
पञ्च खन्ने होला नि।
धन्यवाद भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई।